राउटे को राउटे नि?
र उहाँ चाहिँ बाँच्नु हुँदैछ यहाँनिर।
को बाँच्दैछ? को?
यहाँ हाम्रा
आम्बो ल,
राउटेनी दिदीले चाहिँ निकै राम्रै
को अरे? को अरे?
कन्दमूल चाहिँ प्राप्त गरिसक्नु भएको छ।
को राउटे नि?
चाहिँ निकै कन्दमूल चाहिँ भेला पारिसक्नु भएको छ।
कन्डोमुल के हो त्यो? कन्डोमुल के हो त्यो?
जमिनभित्र पाइने खानेकुरालाई कन्दमूल भन्छ।
के भन्छ अरे? सिकाउ त।
कन्दमूल
ए मार भिडियो, मार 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 राउटे।
अरे। र उहाँ चाहिँ निकै उहाँलाई देखि पाएँ। हो, मलाई देखेर फर्स्टमा चाहिँ यस्तै गर्नुहुँदै थियो उहाँ।
हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो अहिले भने चाहिँ डोको बोकेर म यहाँ आइरहेको छु कि किन भन्दाखेरि म र मेरो बाबु यता आउँदैछ, हामी दुईजना चाहिँ तरुल खन्न आएको। यहाँनिर हाम्रो केराहरू पनि छिप्पिन छिप्पिन लाग्यो है, अब केही समयपछि काट्नुपर्ने हुन्छ। सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ यस्तो छ है खासै। हजुर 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 हो त, अब बन्दैछ, शिलान्यास भइसक्यो, अब सुरु भइहाल्छ छिट्टै नै। कहाँबाट आउनुभयो तपाईँहरू? ए शिलान्यासमा आउनु भएन? शिलान्यासमा आउनु भएन अस्ति? ए हजुर, अहिले डिजाइनिङको काम भएर छ, तल तलै फिल्डमा चाहिँ भएको छैन, अब छिट्टै हुन्छ। हुन्छ ल, हामी चाहिँ यस्तो छ है, मैले देखाइहालेँ तपाईँहरूलाई। यतातिर हामी ओह्रालो लाग्यौँ मामु छोरा, किनभने यता हाम्रो सिमली तरुलहरू छ नि त, जाडोमा अनि कस्तो तरुल खानु मन लाग्यो कि, अनि अस्तिदेखि चाहिँ खन्नु आम खन्नु आम जस्तो लागिरहेको थियो, किनभने अल्छी पनि लागिरहेको थियो। मेरो छोरा पनि अल्छी मान्दै मान्दै आइरहेछ क्या यहाँनिर मेरो पछाडि है। ल यस्तो छ है, सुम्निमा पारुहाङ चाहिँ उ यहाँ माथि छ, प्रतिमाको थान चाहिँ ऊ माथि छ भने हामी चाहिँ मामु छोरा चाहिँ यहाँ तल। अब हामी सिमली तरुल खन्न चाहिँ कहाँ छिर्यौँ भन्दा यहाँभित्र क्या, ला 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 यहाँ तल है। सबै काट्न चाहिँ काट्या हो अस्ति नै, अब कतिको छ हेरौँ है। स्याहार न बिस्याहारको के स्याहार पनि छैन, केही पनि छैन योपालि, त्यत्तिकै त्यत्तिकै नै। अब खन्न चाहिँ सकिन्छ सकिँदैन, यो धेरै सालको नाभो हो क्या, 3 वर्ष जस्तो भयो होला नस्याहारिकन यत्तिकै यत्तिकै दम्सीले उ खाएर हेर्नु न बिजोग बनाएछ। लु आऊ सानो छिटो। ल बोतलहरू जताततै फ्यालेर है, यो बियरको बोतलहरू यस्तरी क्या जताततै फ्यालेर मान्छेहरूलाई के भन्नु कसरी भन्नु आफै बुझेर बुझ पचाउनेहरूलाई कति भन्नु कसरी भन्नु। ल म चुटाउँदै निकाल्छु, तिमी खन न, पर पर खन्नुपर्छ खोज्नुपर्छ। ल मेरो छोरालाई चाहिँ यहाँ खन्नु लगाएको। अनि यस्तो क्या साथीहरू, यो सिमली तरुलको चाहिँ म भरे तपाईँहरूलाई देखाउँछु है। सिमली तरुलको चाहिँ कति मान्छेहरूले जाँड हाल्छ, म पनि अस्तिसम्म जाँड हालेको थिएँ होइन, अनि के भन्छ मलाई थाहा थिएन नि त, पछिल्लो समय मलाई थाहा भयो कि सिमली तरुलको पिठो यस्तो गजबले बन्दो रहेछ नि, यस्तो गजबले। अस्ति बनाएको सजिलैसँग बनाएँ होइन, झन्डै 4-5 केजी जति पिठो बनाएँ है। अनि त्यो पिठो चाहिँ रोटी बनाएर खाएको, आम्मामामा बबाल के, भुल्नै नसक्ने त्यस्तो मिठो के, अघाउने गरी पनि अघाउने गरी नि खान सकिने त्यस्तो मिठो है। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ सिमली तरुलको खेती चाहिँ बबाल तरिकाले गरिन्छ यो सालदेखि चाहिँ भनेर सोच्दैछु है। भेटेन? त्यति गहिरो जाँदैन त, दुम्सीले खाइसक्यो भने मात्रै छ भने ऊ माथि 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 खोरे खारे गर न, गहिरो जाँदैन यसको, माथि माथि नै हो। ए मेरो छोराले त पुरै भ्वाङ क्या, दिलै भट्काउनु आँटेछ। माथि माथि खोज न, उता उता ऊ त्यो दिलतिर छ भने त ऊ त्यतै यता तिम्रो लेफ्ट साइड त्यो ऊ त्यो ढिस्कनतिर।
बोट जहाँ थियो त्यो अलिअलि छाम्ने हो, उखेल्दाखेरि थाहा हुन्छ छ भने छ, छैन भने ऊ माथिको माथिको जाऊ सानो छैन अब त्यहाँ। खुकुरी पनि नल्याएर पो हरि बिगर्छ भयो त हौ। खुकुरी चाहिँ ल्याउनै पर्थ्यो क्या नि। कस्तो मसिनो मसिनो छ हौ, यस्तो मसिनो भएपछि मलाई मन पर्दैन क्या, मतलब अल्छी लाग्छ। ए माथि नै हुन्छ क्या, तिमी त पुरै काललाई भत्काउनु खोज्छौ। अनि
अनि यस्तो त अनि अघि निस्केको थियो नि उखाल्दाखेरि।
उखेल्दाखेरि त्यो चुट्टिएको उयोहरू छ भने मात्र खन्ने, नभए भित्र खासै हुँदैन, अलिक माथि नै हुन्छ। अघि सेट्नु आमामामा दाउरा जस्तै कम्सीको चारो भयो कि नगरौँ, सक्नु त गाह्रै होला है। अम्बो आम्मामा कत्रो पो रहेछ त नि यो दुम्सीले खाएको। ए पुरानो रहेछ पोहोरको, 3 साल भयो हौ यो तरुल नखनेको है। धेरै साल खनिएन भने पनि केही न कामको हुँदो रहेछ हौ। ठट जरा पनि कता छरिजाने, 2 सालको चाहिँ ठिक्क हुँदो रहेछ के। एकछिन ल,
ल सबैजनाले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठिक्क यो सुम्निमा पारुहाङको शालिगको मुनि, अलिकति मुनि बारी तल्लोपट्टि।
शालिग नभन न हौ, मूर्ति भन न, के एउटै हो?
शालिग र मूर्ति एउटै हो नि। यहाँ चाहिँ अब पहिला चाहिँ मानिसको बसोबास थियो र यहाँ कोही आउँदैन थियो। अहिले चाहिँ यहाँको सबै स्थानीयहरू हटिसक्नु भएपछि चाहिँ यहाँ कोही नभएको बेला सबैको आँखाबाट छलेर केही राउटेहरू यसरी आएर यहाँ
ओइ के अरे,
रोपिएका ये सबै
के पो भन्छ भनेको त राउटे अरे,
यो तरुलहरू, घर तरुलहरू चाहिँ यसरी
चोर्दैछ भन्नु नि बेर लाउँदैन।
खनेर एक प्रकारको यो नि चोरी नै हो। खनेर नसोधिकन उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्नुका लागि यसरी लग्ने
यसले त मलाई त भन्नै भन्यो।
गर्नुभएको रहेछ। र आज चाहिँ मैले रङ्गे हात रेड ह्यान्ड चाहिँ यहाँ पक्रेको छु।
जय सुम्निमा पारुहाङ।
र उहाँ चाहिँ एकदम हर्कजीको एकदम ठुलो भक्त, सुम्निमा पारुहाङको ठुलो भक्त रहनु भएको रहेछ।
राउटे पनि भक्त हुन्छ?
यहाँ एकदम उहाँले चाहिँ
कुन पत्रकार, कुन पुत्रकार आएछ यहाँ?
अघिदेखि निकै मेहनत गरेर यहाँ खनिराख्नु भएको छ।
कुन पुत्रकार आएछ? सायाहाङ पुत्रकार हो?
हजुरको नाम चाहिँ के होला?
राउटेको नाम के हो? राउटे नै हो नि।
र उहाँ चाहिँ
राउटे।
निकै एडभान्स अहिलेको नयाँ जेन्जी युवाको राउटे हुनु भएको हुनाले उहाँलाई चाहिँ नेपाली बोल्नु पनि आउँदो रहेछ। उहाँ चाहिँ
मलाई नेपाली बोल्नु पनि आउँछ,
धेरै धेरै नै एकदम बुद्धिजीवी राउटेमा पर्नु हुँदो रहेछ।
म चाहिँ बाँदर पनि खोजेर खान्छु। अरे यति लामो भिडियो हुन्छ, छोड्देऊ न, त्यस्तो नगर।
उहाँले चाहिँ उहाँ अरू राउटे हुनुभएको भए चाहिँ उहाँ अब हातले खनेर झिक्नुहुन्थ्यो होला। उहाँ चाहिँ एकदम अलिक बुद्धिमानी भएकोले पर हाम्रो काकाको घरबाट चाहिँ कुटे लिएर चोरेर लिएर खन्नु हुँदै रहेछ। म चाहिँ यहाँ यसो वासरुमको खोज्दै हिँड्दै थिएँ र यसो हेरेको त यहाँ पो उहाँलाई देखि पाएँ। ओ मलाई देखेर फर्स्टमा चाहिँ यस्तै गर्नुहुँदै थियो उहाँले। म चाहिँ अनि किन बोलाउनु भएछ दिदी, बोल्नु नसक्ने हो कि के हो, राउटे पो हुनुहुँदो रहेछ उहाँ त।
मुलाङ के के नभन्न हौ। लु अब गर्न क्यामेरा अफ गर के।
ए ल ल।
यत्रो दुम्सी यार, दुम्सी भेट्यो, दुम्सी खोइ, दुम्सी आयो, दुम्सी दुम्सी, आमामामामामा दुम्सी यार, यत्रो दुम्सी, ओइ दुम्सी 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 भेट्यो, दुम्सी भेट्यो। खोर्सानीको धुलो ल्याउ त। ओइ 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 भने आम्बो यो त के हो, भियतनाममै पुगेको हो कि क्या हो? मार्यो नि मायाले हो।
र यहाँ हाम्रा
आम्बो ल
राउटेनी दिदीले चाहिँ निकै राम्रै
को अरे, को अरे, को राउटे नि, को राउटे नि, को राउटे नि,
कन्दमूल चाहिँ प्राप्त गरिसक्नु भएको छ। र उहाँ चाहिँ बाँच्नु हुँदैछ यहाँनिर।
को बाँच्दैछ, को हँ, को?
उहाँले चाहिँ सुन पनि लगाइराख्नु भएको रहेछ।
सुन, राम्रोसँग सुन।
र उहाँले चाहिँ यो भेटाएर निकै खुसी हुनुहुन्छ। उहाँको मुस्कानमा उहाँको खुसी देखिरहेको छौँ हामीले।
हेत्तेरिका हो, एकछिन मार न हौ भिडियो तिमी। यहीँ म जादुले यही भित्रबाट अर्को पनि निकालिदिन्छु। जादु,
र हाम्रो राउटेनी दिदीले चाहिँ जादु गरेर के के गरेर चाहिँ यहाँ निकालिसक्नु भएको छ।
जादु,
फेरि त्यही ठाउँबाट
लु हेर,
हेर्न सक्नुहुनेछ।
मुला भनेको तरुल पो रहेछ।
ए
पसिनै आयो। तल देखाउ, तल। यी
र उहाँले चाहिँ निकै कन्दमूल चाहिँ भेला पारिसक्नु भएको छ।
कन्डोमुल के हो त्यो भनेको?
त्यो भनेको चाहिँ जङ्गलमा पाइने, जमिनभित्र पाइने खानेकुरालाई कन्दमूल भन्छ।
के भन्छ अरे, सिकाउ त।
कन्दमूल,
ए मार भिडियो, मार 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 मार।
कन्दमूल अरे।
कन्डोमुल सुन्छु नि। समाइदेऊ न डोको, डोको समाउ त भाइ। तिमी बोक ल। सक्नु त सक्छु नि, तिमी हुँदा हुँदै कहाँ माथि बोक खन्नु पनि मरुन्जेल। तिमीले त दुई चप्परा मात्र खन्यौ है, एउटा मात्र निकाल्यौ नि कि दुईवटा?
पाँचवटा।
अँ, पाँचवटै रहेछ। सायाहाङ, ए सायाहाङ, सायाहाङ, सायाहाङ। त्यो एउटा डोका समाउनु पनि ढङ्ग छैन सायाहाङको। सायाहाङ ढङ्ग छैन, समाउन हौ।
को सायाङ हो? म त दयाहाङ पो त, म त दयाहाङ पो त हो।
सायाङ भन्ने एउटा जनावर छ यहाँ। दया दया, समाउन हौ।
दयाहाङलाई मैले आशीर्वाद दिएर त्यो हिरो भयो।
कसले
मैले दाजु दाजु हेर्नु नि, केही गर्नु सकिनँ जिन्दगीमा, बाहिर जाउँ भनेको भिसा नि लाग्दैन, लु दाजु तपाईँले नै केही गरिदिनु पर्यो भन्दै थियो। तथास्तु भनेको। तर तँलाई मैले यति आशीर्वाद दिइसकेपछि तँलाई एउटा कुरा तँबाट मैले लिनुपर्छ,
के लियो त? गु
त्यसको नाच्ने शक्ति चाहिँ मैले लिएको हो क्या। नाच्ने शक्ति त त्यसको बाइक चलाउने शक्ति चाहिँ मैले लिएर त्यसलाई नाच्नु नि आउँदैन, बाइक चलाउनु नि आउँदैन।
लु नाच त, लु बोक त।
त्यस्तो
के गफ हौ त्यस्तो? छ्या, लु छिटो
ला के गफ हो अरे, यस्तो कुरा गर्नुहुन्छ।
छिटो बोक न, बोक न, के बोक ल, बोक ल। दयाङको गुरु बोक त। म दयाङको गुरु हो भन्छौ, एउटा डोको बोक्नु आउँदैन, दयाङलाई त खतरा डोको बोक्नु आउँछ त।
खोइ आएर फेरि
गाउँले परिवेशबाट हिटमा आएको हिरो हो क्या, बुझ्छौ भने त्यसरी बुझ। लुगा जोगाउँछु मम्मी भन्दै थियो, लुगा त यसले त जोगाइगयो नि।
आफै त हो नि बोक्नु लाउनु।
लु हिँड हिँड, डोकोको मैला होइन।
डोको नि कति फेरि लामो, आम्मामामा
यता मासतिर कहाँ हिँडेको?
कति छोटो हो यो।
लु आऊ आऊ, हात दिएँ।
हो
ओइ ओइ ओइ, मलाई नै झाऱ्यो झन्डै। छोपो छोपो, एकछिन है, एकछिन है, अडिनु सक्छौ? हँ
ए
लु आऊ।
हाम्रो यो डोको
यसले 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 तरुल सबै झाऱ्यो यार, अलिक छर्के छर्के आऊ।
चप्पल हो मेरो।
आम्मामा ल ओइ कुट्टे खोइ, कुट्टेको लागि म एकछिन पर्ख न।
तपाईँ यताबाट झर्नु न।
कुट्टे खै, कुट्टे ओइ हिँडेको? यो त गयो त, माकुरी त के भएको? पक। ल तल्लो बिल्डिङतिर पनि मान्छेहरू छ है, जहाँ चाहिँ सुम्निमा पारुहाङको अफिस घरभन्दा माथिल्लो है, त्यो चाहिँ भत्किँदै गरेको घर अनि मान्छे टन्नै छ है।
मेरो बाबुले चाहिँ मलाई छोडेर कुद्यो क्या। किन कुद्यो भन्दा त्यसलाई मैले भारी बोकाएको थिएँ, त्यही भएर कुद्यो है। मेरो भागमा कुत्तो पर्यो, कुत्तो कुत्तो कोढालो पर्यो साथीहरू। ल आज चाहिँ म भरै निस्किँदिनँ होला, त्यही भएर सुम्निमा पारुहाङको प्रतिमालाई पनि यसो म भिडियो बनाएर ल्याउँछु है त। म भरै आउँदिनँ नि त नि है, म भरै आउँदिनँ, त्यसैले ल जय सुम्निमा पारुहाङ। ल यस्तो छ है, सुम्निमा र पारुहाङको थानमा पनि मैले यसरी भिडियो बनाएर झर्नेछु। जय सुम्निमा पारुहाङ। एक राउन्ड घुमेर मलाई मान्छेले पागल भन्छ होला है, कुट्टे बोकेर सुम्निमा र पारुहाङको फन फन घुम्दाखेरि, किनभने म कामबाट निस्केको नि त, कामबाट होइन, त्यसले गर्दाखेरि खतरा छ नि त। आज खासै चिन्डे डाँडामा त्यति दिउँसोको माहौल चाहिँ यस्तो छ, खुल्ला खुल्लै छ। हिजो र अस्तिको दिन चाहिँ डह्रो नै थियो होइन, आज चाहिँ खासै छैन। किनभने आज चारैतिर चाहिँ हुस्सु हटिसकेको छ नि त, कुहिरो त्यति छैन, त्यसले गर्दा चाहिँ यस्तो छ है त। ल यस्तो छ है। मेरो केरा दिनदिनै मैले भिडियो बनाएको छु, कसै कसैले चोरेर लग्छ कि भन्ने पनि छ, तर चोर्यो भने नि फेरि म यस्तो गम्काउँछु नि, यस्तो गम्काउँछु नि। यो हाम्रो शिलान्यासको बोर्ड यता यहाँ तल चाहिँ राखौँ भनेको त्यत्तिकै भइरहेछ हौ, त्यत्तिकै भइरहेछ है। ल यस्तो छ है। कति राम्रो फुलेको क्या यो फुल है। मेरो छोरा कहाँ पुग्यो पुग्यो है, म चाहिँ यहीँ छु। अब म पनि कुद्छु, म पनि कुद्छु, के गर्नु है। यस्तो छ जिन्दगानीमा। मेरो छोरा चाहिँ घर पुगिसकेको छ। जिन्दगानी। मेरो बाख्राको मल पनि लगेको छैन, कहिले लानु होला, यस्तो छ है। ल अब म भिडियो अफ गरेँ साथीहरू, किनभने म दौडिनु पर्ने हुन्छ। अब घरमा गएर खाजा बनाएर मेरो बाबुलाई खुवाएर चाहिँ ट्रेनिङ पठाउनु पर्ने हुन्छ है। यस्तो छ। पहिले माथि हाम्रो घर हुँदाखेरिको हाम्रो सर्टकट बाटो यहाँ थियो क्या, कस्तो तर अप्ठ्यारो नि हे भगवान्। बिचरा बाख्राहरू यहाँ चर्दो रहेछ। यो कुच्चोबारीमा को हो? मेरो कुच्चोबारीमा गोठालो गर्ने को हो? ओ हेलो, अर्काको कुच्चोबारीमा गोठालो गर्ने हो?
सबै मेरै हो यो।
बनझाक्री जस्तै देखिनु भएको छ है। कता हो? ओ हेलो, घर कहाँ हो आमै?
मेरो घर माथि चिन्डे डाँडाको टुप्पामा।
माता पुला नि न। के बोकेको भन्दाखेरि रातो कुट्टे भन्दा हुन्छ यी। ऊ गयो त बाख्राहरू त।